का प्रधानमन्त्री देउवाले आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुँदै जनकपुर जयनगर रेल सेवा संयुक्त उद्घाटनको तयारी। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि मतदान सुरु। अध्यक्षमा गोपाल कृष्ण घिमिरे र विष्णुमणि अधिकारी प्रतिस्पर्धामा। श्रीलङ्कामा सङ्कटकालको घोषणा, विदेशी विनिमय सञ्चित घटेपछि खाद्यान्न र औषधि आयात गर्न समस्या। र काठमाडौँमा जारी त्रिदेशीय T20 सिरिजमा आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। दुई देशबीचको पारस्परिक ऐतिहासिक सम्बन्धलाई मजबुत बनाउन एवं आर्थिक सहयोगका विषयमा प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँग छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्री देउवा र समकक्षी मोदी बीच हैदराबाद हाउसमा बिहान 11 बजे भेटवार्ता हुने दिल्ली सहकर्मी राजेश मिश्रले जनाएका छन्। जनकपुर जयनगर रेल सेवाको दुवै देशका प्रधानमन्त्रीले हैदराबाद हाउसबाट आज हरियो झण्डा देखाएर भर्चुअल उद्घाटन गर्ने कार्यक्रम छ। भारतको ठूलो जक्सन जयनगरदेखि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासमा जोडिएको ब्रोड गेज रेलवे सेवा आज उद्घाटनपछि जयनगरदेखि कुर्थासम्म नियमित सञ्चालनमा आउँदैछ। सोलु कोरिडोर विद्युत प्रसारण लाइनको पनि संयुक्त उद्घाटन गर्ने तयारी छ। भारतीय समकक्षी मोदीसँगको औपचारिक भेटवार्तापछि प्रधानमन्त्री देउवाले उपराष्ट्रपति एस वेङ्कैया नायडूसँग शिष्टाचार भेट गर्नुहुनेछ। आजै र साँझ भारत र नेपालका व्यवसायीहरूसँग द्विपक्षीय आर्थिक सम्बन्ध एवं संयुक्त लगानीका विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। त्यसअघि प्रधानमन्त्री देउवासँग हिजो भारतीय विदेश मन्त्री एस जयशंकरले पनि भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले सत्तारूढ भारतीय जनता पार्टी भाजपाको दिल्लीस्थित केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गर्नुभयो। प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डल भोलि बिहान बनारस जाने र अपराह्न 4:30 बजे दिल्ली हुँदै स्वदेश फर्किने कार्यक्रम छ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। आगामी 3 वर्ष कार्यकालको नेतृत्व चयनका लागि बिहान 8 बजेबाट मतदान सुरु भएको हो। सो क्रम अपराह्न 4 बजेसम्म जारी रहने प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले बताउनुभयो। बार निर्वाचनका लागि मुलुकभर 9607 जना मतदाता छन्, जसमध्ये 2/3 बढी मतदाता काठमाडौँ उपत्यकामा छन्। निर्वाचनका लागि देशभर 35 निर्वाचन केन्द्र तोकिएको छ। 25 सदस्यीय कार्यसमितिका लागि 75 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनमा बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागतबाट वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे र प्रगतिशील तथा पेशागत समूहबाट वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी प्यानलसहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
निर्वाचन आयोगले स्थानीय तहको चुनावमा सहभागी हुने सबै राजनैतिक दलसँग आचार संहिता पूर्ण पालनाको प्रतिबद्धता माग्ने तयारी गरेको छ। निर्वाचन आचार संहिता सम्बन्धी सम्पूर्ण बुँदा अक्षरशः पालना गर्नका लागि दलहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षरका लागि पत्र काटिएको आयोगले जनाएको छ। स्थानीय तहमा सहभागी हुने सबै 79वटा दलसँग आगामी मंगलबार प्रतिबद्धता पत्रमा हस्ताक्षर र सोही दिन ती राजनैतिक दलहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत राखिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। स्थानीय तहको निर्वाचन हुन 41 दिन बाँकी छ, जसका लागि आयोगले हिजोबाट मतपत्र छाप्न सुरु गरेको छ। चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले यही 29 गतेदेखि कार्यभार सम्हाल्दैछन्।
विश्वमा पछिल्लो समय अटिजम भएका बालबालिकाको पहिचान हुने क्रम बढेको अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्कले विश्वमा 100 बालबालिका मध्ये एकजनामा कुनै न कुनै प्रकारको अटिजम सम्बन्धी समस्या रहेको देखाएको छ। यसअघि 54 जना बालबालिका मध्ये एकजनामा अटिजम सम्बन्धी समस्या रहेको पाइएको थियो। विज्ञहरूले पछिल्लो समय अटिजम बढेको भन्दा पनि पहिचान हुने क्रम बढेको रूपमा बुझ्नुपर्ने बताएका छन्। नेपालमा करिब 3 लाख बालबालिकामा अटिजम सम्बन्धी समस्या रहेको अटिजम केयर नेपाल सोसाइटीले जनाएको छ। बालबालिकामा देखिने अटिजम सम्बन्धी समस्याका बारेमा राज्य गम्भीर नभएको सरकारवालाले गुनासो पनि गरेका छन्। अटिजम सम्बन्धी समस्या भएका बालबालिकामा हेरचाह र मायाको खाँचो बढी हुने उनीहरू चिकित्सकहरू बताउँछन्। यसै सन्दर्भमा हामीले कान्ति बाल अस्पतालका मनोचिकित्सा विभागका प्रमुख डाक्टर अरुण राजकुमारलाई नेपालमा पछिल्लो समय अटिजमको अवस्था कस्तो छ भनी सोधेका छौँ।
अब सारा संसारमा जस्तै अटिजम नेपालमा नि छ भनेर बुझ्नु पर्यो। पूर्ण तथ्याङ्क कति छ भन्ने छैन। पहिला जस्तो नेपालमा हामी डायग्नोसै गर्दैनथ्यौँ भनेर, अहिले रिसेन्ट टाइममा हामी डायग्नोस गरिरहेछौँ। अहिले चाहिँ नि बढ्दो क्रम भन्दा नि अटिजम चाहिँ नि बढी पहिचान भइरहेछ भनेर बुझ्नु पर्यो। कान्ति हस्पिटलमा बाल मानसिकमा र मेरो प्राइभेट प्र्याक्टिसमा गरेर दिनमा केही नभने 5-7 जना हामीले चाहिँ नयाँ अटिजम बच्चाहरू हेर्छ। त्यही कुरा चाहिँ नि आजको 5-7 वर्षमा दिनमा एउटा दुईटा हुन्छ। हेर्दाखेरि क्रमिक रूपले बढेको जस्तो।
देखिन्छ। तर I think यो जुन अवेरनेस बढाएको छ नि, मान्छेलाई अटिजम भनेको के हो, टाइममा बच्चा बोलेन, अरूसँग घुलमेल गर्दैन, त्यस्तो भयो भने चाहिँ मान्छेले अब चाहिँ जाँच समयमा गर्नुपर्छ, यो के हो भनेर पत्ता लगाउनुपर्छ।
नेपालमा यो पछिल्लो समय तपाईँले भने जस्तो चाहिँ पहिचान हुने क्रम बढ्दो छ र यसमा खास गरेर यसको पहिचान चाहिँ कसरी गर्ने डाक्टर साहब?
हरेक अभिभावकले आफ्नो बालबालिकाको विकास कस्तो हुन्छ भनेर बुझ्नु पर्यो, होइन? कोही पनि बच्चा 2 वर्ष भनौँ न, 1-1.5 वर्षदेखि 2 वर्षमा नै आफ्नो बाबुआमा अरू मान्छेलाई राम्ररी हेर्ने, आँखा जुदाउने, हाँस्ने, दुईतर्फी एउटा सोसल इन्टरेक्ट गर्ने, होइन? अनि जस्तो अब 2 वर्ष भएपछि त एक दुई शब्दमा बोल्ने, कुरा गर्ने। यदि कोही बच्चाले समयमै चाहिने उसले बोल्नुपर्ने या अरू मान्छेसँग घुलमेल गर्ने तरिका राम्रो छैन भने चाहिने बा आमाले के मेरो बच्चामा पनि अटिजम छ भनेर सोच्नु पर्यो। अनि उहाँको दायित्व भनेको समयमा नै यस्तो समस्या भयो भने यसलाई कसरी पहिचान गर्ने र यसलाई अरू कसरी मद्दत पुर्याउन सकिन्छ भनेर बुझ्नु पर्यो। उमेर अनुसार विकास कति हुनुपर्छ। साधारणतया 2 वर्षसम्मका बच्चा बच्चीले अलिअलि शब्द बोल्ने, एक दुई कुरा गर्दाखेरि फर्काउने र अरू मान्छेलाई कुरा गर्दाखेरि आँखामा आँखा जुदाएर हेर्ने, दुईतर्फी जुन हामी एउटा मान्छेले अर्को मान्छेसँग सोसल इन्टरेक्सन गर्छौँ नि, त्यो गर्ने। यदि त्यो बच्चाले, कुनै पनि बच्चाले त्यो गरेको छैन भने चाहिँ के यो समस्या हुनसक्छ भनेर बाआमाले बुझ्नु पर्यो र नजिकैको कोही बाल रोग डाक्टर हुनसक्छ या मानसिक रोग डाक्टर हुनसक्छ, या हामी यहाँ कान्ति अस्पतालमा बाल रोग मानसिक डिपार्टमेन्ट छ, होइन, त्यहाँ आउनुभयो भने अनि त्यसको पूर्ण पहिचान चाहिँ गर्न हामी मद्दत गर्छौँ।
यसको उपचार पद्धति के छ होला डाक्टर साहब?
यसको उपचार भनेको खासै औषधि ट्रिटमेन्ट भनेर यस्तो हुँदैन। यसको मेन उपचार भनेको चाहिँ नि यो बालबालिकाहरूलाई सिकाउने, ट्रेनिङ गर्ने हुन्छ, विभिन्न ट्रेनिङहरू हुन्छन्, होइन, त्यो ट्रेनिङहरू गर्ने नै हो। अहिले एकदम भ्रमात्मक चाहिँ नि यो स्टेम सेल हाल्ने र थेरापी गर्ने भनेर धेरै यस्तो बाआमाहरूलाई इन्डियाको टिमहरू आएर चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ बिसौँ लाख खर्च गराएर पनि गरिरहेछौँ। त्यसबाट पनि खासै केही फाइदा हुँदैन। यो चाहिँ सकेसम्म बालबालिकालाई ट्रेनिङ गर्ने, सिकाउने हो। त्यसको लागि सिकाउन फेरि अरू बच्चालाई सिकाए जसरी हुँदैन, त्यसको लागि सिकाउने एउटा पद्धति जस्तो हुन्छ। त्यो चाहिँ नि अब स्पेसलिस्टहरूले अहिले एउटा अटिजम केयर नेपाल भन्ने संस्था छ, उहाँहरूले गर्नुहुन्छ, हामीले पनि अलिअलि गर्छौँ र त्यस्तो ट्रेनिङबाट फाइदा हुन्छ।
यसैबीच 15औं विश्व अटिजम दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। अटिजम बालबालिकामा देखा पर्ने रोग नभएर एउटा विशेष अवस्था रहेको भन्ने सचेतना अभियानसहित विभिन्न सङ्घ संस्थाले सचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। दिवसका अवसरमा अटिजम केयर नेपाल सोसाइटीले काठमाडौँमा बिहान 8 बजे र्याली आयोजना गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्का सरकारले मुलुकभर सङ्कटकालको घोषणा गरेको छ। राष्ट्रपति भवन अगाडि हिजो भएको हिंसापछि सरकारले मुलुकभर सङ्कटकालको घोषणा गरेको हो। सङ्कटकाल घोषणासँगै श्रीलङ्का सरकारले सेना परिचालन गरेको छ। सरकारको विपक्षमा लागेको आशंका लाग्ने बित्तिकै पक्राउ पुर्जी नै हिरासतमा लिन सक्ने अधिकार सुरक्षाकर्मीलाई दिइएको छ। कोलम्बो स्थित राष्ट्रपति गोताबय राजपक्षको निवास अगाडि प्रहरीको तारजाली तोडेर प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा केही सवारी साधनमा आगजनी समेत भएको बीबीसीले जनाएको छ। 12 घण्टे लोडसेडिङ, खाद्यान्न र औषधिको चरम अभावका कारण श्रीलङ्काली जनता सरकारसँग आक्रोशित भएका हुन्। 2 करोड 20 लाख जनसङ्ख्या रहेको श्रीलङ्कामा सरकारले गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको छ। विदेशी मुद्राको सञ्चित घटेपछि सरकारले खाद्यान्न औषधि आयात गर्न सकेको छैन। अभावका बीच राष्ट्रपतिको राजीनामा माग गर्दै राजधानीमा सुरु भएको आन्दोलन देशका अन्य स्थानमा समेत सुरु भएको छ। राजधानी कोलम्बोमा गत 2 दिनदेखि रातको समयमा कर्फ्यू लगाइएको छ। मुलुकमा शान्ति सुरक्षालाई कायम राख्दै सर्वसाधारणको सुरक्षाका निम्ति सङ्कटकालको घोषणा गरिएको राष्ट्रपति राजपक्षेले बताउनु भएको छ।
रुसले बेलगोरोड स्थित आफ्नो इन्धन भण्डारणमा युक्रेनले आक्रमण गरेको आरोप लगाएको छ। युक्रेनी दुईवटा हेलिकप्टरले तेल भण्डारणमा आक्रमण गर्दा आगलागी भएको क्रेमलिनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणको सीसीटीभी भिडियो सार्वजनिक गर्दै रुसले आक्रमणमा प्रयोग भएका हेलिकप्टर युक्रेनको भएको दावी गरेको हो। यद्यपि युक्रेनले भने घटनामा संलग्नता अस्वीकार गरेको छ। यसअघि युक्रेनले रुसमा जवाबी आक्रमण गरेको थिएन। जमिनको सतहभन्दा केही माथिबाट उडेको हेलिकप्टरले मिसाइल आक्रमण गरेको रुस सरकारका प्रवक्ता इगोर कोनासेन्कोभले बताउनु भएको छ। जारी शान्ति वार्ताका बीचमा पछिल्लो घटना घातक हुन सक्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। घटनामा कुनै मानवीय क्षति भने नभएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। काठमाडौँमा जारी त्रिदेशीय T20 सिरिजमा नेपाल र मलेसिया बीच आज प्रतिस्पर्धा हुँदैछ। समूह चरण अन्तर्गत हुने आजको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मध्याह्न 12:30 बजे सुरु हुनेछ। नेपालले जारी T20 सिरिजमा खेलेका सबै 3 खेलमा जित निकालेको छ भने मलेसियाले खेलेका 3 खेलमध्ये एकमा जित र 2मा हार बेहोरेको छ। हिजो भएको खेलमा PNG सँग 8 विकेटले पराजित मलेसिया आज नेपाललाई जित्न सके फाइनलमा प्रतिस्पर्धा गर्नेछ। जारी सिरिजमा नेपाल र मलेसिया बीच भएको खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। आजको खेलसँगै सोमबार हुने फाइनल खेलमा खेल्ने टोलीको टुङ्गो लाग्नेछ।
सुनसरीमा 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता आज सुरु हुँदैछ। इटहरी रङ्गशालामा दिउँसो 3:30 बजे हुने उद्घाटन खेलमा आयोजक राष्ट्रिय जागृति क्लबले विभागीय टिम त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्न लागेको हो। चैत 26 गतेसम्म हुने प्रतियोगितामा 2 विदेशी सहित 8 टोलीले सहभागिता जनाउने प्रतियोगिताका संयोजक अनुरोध थापाले जानकारी दिए। प्रतियोगिताको विजेताले 7 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् भने उपविजेता टोलीले 3,50,000 रुपियाँ प्राप्त गर्नेछन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवाले आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुँदै जनकपुर जयनगर रेल सेवा संयुक्त उद्घाटनको तयारी। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि मतदान सुरु। अध्यक्षमा गोपाल कृष्ण घिमिरे र विष्णुमणि अधिकारी प्रतिस्पर्धामा। श्रीलङ्कामा सङ्कटकालको घोषणा, विदेशी विनिमय सञ्चित घटेपछि खाद्यान्न र औषधि आयात गर्न समस्या। र काठमाडौँमा जारी त्रिदेशीय T20 सिरिजमा आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।